घुम्दै फिर्दै यतिखेर म पाल्पाको रिमिघा लेकमा आइसकेको छु। रिमिघा लेक भन्ने बित्तिकै तपाईँहरूलाई पक्कै पनि लागिरह होला, कतै न कतै तपाईँहरूले सुन्नुभयो यार्सा गुम्बा पाइने ठाउँ हो रे भन्ने चाहिँ लागिरह होला। पहिला चाहिँ रिमिघा लेकमा चाहिँ आउन यार्सा गुम्बा पाइसकेपछि त्यो यार्सा गुम्बा यहाँको मानिसहरूले चाहिँ जम्मा गर्न लागिसकेपछि बिचमा चाहिँ हामीले आउन दिएको थिएन। म उहाँ तल ताउ बजारसम्म चाहिँ आएको थिएँ। मलाई चाहिँ यार्सा गुम्बा खानुपर्ने आवश्यक छैन, किनकि म 24 आवर्स चाहिँ एकदमै इनर्जेटिक मान्छे हो।
पानी पर्न अब गइहाल्यो। ऊ त्यहाँसम्म हेर्नु जाउँ।
त्यही भएर यो जङ्गलमा भएको जुन यार्सा गुम्बा हुन्छ त्यो चाहिँ तपाईँ आफै खानुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु।
उसले बोलाउनु पठाएन कुनै खानु
अनि यहाँ चाहिँ यस्तो राम्रो छ घुम्नको लागि, डुल्नको लागि र यो ठाउँको भ्यू हेर्नको लागि चाहिँ बवाल ठाउँ छ।
माथि त्यो यसो गरौँ न बसन्त,
यहाँबाट तलसम्म अगाडि चाहिँ एउटा मन्दिर रहेछ, त्यो मन्दिरसम्म पनि हामी पुग्छौँ। र यहाँनिर यस्तो रेलिङहरू राखेको छ। यार्सा गुम्बा पाउने डाँडो चाहिँ जङ्गल चाहिँ कुन हो भन्ने लाग्ला, यहाँ आइसकेपछि म देखाइहाल्छु। ठ्याक्क त्यो पारीको त्यो लेक जुन देख्नुहुन्छ त्यो डाँडाभरि पुरै यार्सा छ।
कालो
त्यहाँबाट सिँढी सिँढी चाहिँ हामी आइसक्यौँ। अब सिँढी सिँढी आए तापनि
हामी जहाँ गए पनि के हो यो पानीले होइन।
पानी
हामी अघि कुन ठाउँमा गएको थियौँ?
काउले
नै
चुली डाँडा, चुली डाँडा।
चुली डाँडा पनि पुगिसकेपछि फर्किने टाइममा चाहिँ पानी पऱ्यो होइन।
पुगेका छौँ।
अहिले पनि हामी यो रिमिघा लेकमा आएका छौँ। यहाँ आएर अब फर्किने टाइम हुन आँटेको छ, यही टाइममा फेरि पानी पऱ्यो होइन। प्रकृतिले पनि कति नै सपोर्ट गरिरहेको हो भने
छेउछाउमा हामी ठ्याक्क काफलका बुदाहरू पनि देखिरहेका छौँ।
सबै हिँड्दै गइन्छ कि
यसपालि असिना अलिक बेसी बेसी मात्रामा चाहिँ असिना पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ काफल चाहिँ कता कति छ, बाक्लो मात्रामा चाहिँ काफल फल्ने ठाउँ चाहिँ हो यो। र रिमिघा लेकको बारेमा तपाईँहरूलाई जानकारी भएको कुराहरू चाहिँ ठ्याक्क ठ्याक्क कमेन्टमा राख्दै जानु होला। साथै रिमिगातिरको चाहिँ यता ताउतिर साइडको चाहिँ तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँको गाउँठाउँमा रहेका आफ्ना साथीभाइ इष्टमित्रलाई चाहिँ पठाउने प्रयास गर्नु होला है त।
फटाफट हिँड्नुहोस्।
के छ त्यहाँनिर जाउँ, फरक पर्दैन।
भयो
कता जानु त यहाँबाट?
यहाँबाट चाहिँ रानीवास होमस्टे। यो बाटो चाहिँ, यो बाटो रानी रम्बा 2 रानीवास के,
कहाँ हो भनेको? यतापट्टि चाहिँ रम्बा 2 मा रहेको चाहिँ एकदमै मिठो मिठो परिकारहरू पाइने एकदम नाच्न गाउनलाई चाहिँ बेस्ट ठाउँ रानीबास होमस्टेमा चाहिँ पुग्दो रहेछ।
रानीवास।
ए रानीघाट यहाँबाट जाने हो,
रानीघाट हो, रानीबास।
अनि बाटो पनि ट्याक्क छ।
रानीघाट
अब रानीघाट त होइन, रानीबास।
नम्ता बरङ्से जान्छ त्यो
अब यस्ता ठाउँहरू हाम्रो गुल्मीमा पनि नभएका चाहिँ होइनन्, तर हाम्रा गाउँका स्थानीय सरकार भनौँ तिनीहरू चाहिँ चुप्प लगाएर बस्दाखेरि चाहिँ अलिकति टाढा टाढाको मान्छेहरू चाहिँ बाहिर जिल्लाको आन्तरिक पर्यटकहरू चाहिँ आउनु भएको छैन।
छन्
यस्तो चाहिँ बनाउने चाहिँ आँट आओस्। यहाँबाट माथिसम्मै छ कि सिँढीहरू?
छैन, अब यति हो।
यहाँसम्म चाहिँ ढलान गरेको बाटो सँगै राम्रो खालको सिँढीहरू पनि रहेछ। यसभन्दा माथि जुन लेख रहेको छ यार्सा गुम्बा पाइने त्यो ठाउँसम्म चाहिँ गोरेटो बाटो छ भनेर चाहिँ हाम्रो प्रदीप दाइले जानकारी गराउनु भएको।
के को मन्दिर अरे यो?
यो शिव मन्दिर, शिव।
यहाँनिर चाहिँ राम्रो खालको शिव मन्दिर रहेछ। शिव मन्दिर त्यो भगवान्को भक्त पनि हो, सबैको रक्षा गर्नु होला। ल यति भन्दै हामी चाहिँ आज चाहिँ यो रिमिगाको पर्यटकीय क्षेत्रबाट चाहिँ बिदा हुन्छौँ। फुर्सद मिल्यो भने तपाईँहरू पनि आउनु होला। सवारी साधनमा आउनुहुन्छ भने चाहिँ हरेक किसिमको सवारी साधनहरू चाहिँ यहाँनिर आउँछ। खुट्टाले आउनुहुन्छ भने पनि एकदम बवाल हिँड्न मिल्ने खालको छ।
अब जाउँ फटाफट जाउँ।
भिडियो निर्माणको लागि मलाई सहयोग गर्नुहुने आदरणीय मेरो प्यारो दाई प्रदीप कुँवर,
यस
है
प्रदीप कुँवर दाईलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
तिन फन्को
मुरी मुरी धन्यवाद।
रमाइलो चाहिँ रमाइलो भयो।
रमाइलो बन। हामी जहाँ गएको छौँ पानी परिरहेको छ कि ल हेर न, अहिले त्यो उता घाम लागिरहेको छ यार।
एकदम रमाइलो
म त अचम्म लागिरहेको
पानीले स्वागत गरिरहेछ। दाङको मान्छे पाल्पामा यसरी डाँडा काँडा घुमिराख्नु भएको छ, वन जङ्गलहरू घुमिराख्नु भएको छ। दाङ र पाल्पाको हावापानीमा चाहिँ के फरक पाउनुभयो?
कालीगण्डकी त तल्लोतिर उता हो नि, रामदिघी यता,
दाङमा धेरै गर्मी हुन्छ भने चाहिँ यहाँ एकदम बस्नलाई एकदम उपयुक्त ठाउँ
ए रामदिके रामदी
हजुर,
रामदिघी त यो कटरी डाँडा कटरी उता हो।
पाल्पामा छ र घुम्न लायक। र अहिलेसम्म जहाँ जहाँ घुमायो
भन न चौकी यहाँ हो कि
चौकी यहाँ लिएर आइदिएको
मेरो भाइले, ल धेरै धेरै धन्यवाद। ल फेरि
चुली डाँडा पनि हामी पुग्यौँ अनि रिमिगा लेक पनि हामी पुग्यौँ होइन।
अँ ठिकै छ।
त्यहाँ र यहाँ चाहिँ के फरक पाउनुभयो? केही सल्लाह सुझाव दिनु पर्यो भने चाहिँ के दिनुहुन्छ?
के
दिनुहुन्छ?
अब चुली डाँडामा त रमाइलो चाहिँ लाग्यो, त्यहाँ हेर्नलाई बस्नलाई एकदम स्वच्छ हावा पानीलाई त ठिक छ, तर त्यहाँ बाटोघाटो बन्यो भने चाहिँ पर्यटकहरू अधिकांश त्यहाँ भित्रिने मैले महसुस गरेँ।
भन्नु हो? बाइकमा पानी परेको ताउतिर परेको नि।
तर त्यहाँ सबै
चुली डाँडा गएको, यतातिर अन्त पानी परेन।
यहाँहरू त्यहाँ आएर एकचोटि के भन्छ त्यसलाई
हामी यहाँ आएको
भिजिट गर्नु होला,
भिजिट गरिदिनु होला।
ओके, हामी चुली डाँडा गएका थियौँ। धन्यवाद, धन्यवाद हजुरको प्रतिक्रियाको लागि।
Thank you brother.
के भनेको? घाम लाग्छ, जहाँ गयो त्यहीँ पानी।
सरले स्वागत गरेको भन्नुहुन्थ्यो के अरे?
तर पानीले हामीलाई टिक्कै टिक्कै गरिरहेको छ क्या, कति राम्रो ठाउँ भन्ने हुन्छ होला। आइदिएको रहेछ अनि यहाँ सानो अहिले खाना खाँदै
तर यता ठिक।
चुली डाँडा घुम्न आएको अनि ठ्याक्क पानी चाहिँ बब्बाल पानी परिरहेछ, हल्का खुट्टा पनि हिलो हिलो भएको अवस्था हो। एउटा जोडी छ त्यहाँ, बिचरा भन्नु भएन होइन। चुली डाँडाको हालत पनि यस्तो छ, तर त्यहाँ धेरै गयो भने चाहिँ यस्तो हल्लिने खालको रहेछ। यो कतिको खालको बोलियो बनाएको छ यो, यस्तो छ। अनि सर र परिचय गराउँ, यतापट्टि हाम्रो प्रदीप दाई हुनुहुन्छ। अनि आजको कहाँ जाने के खाने सबको ताजो पातो चाहिँ दाइले मिलाउँदै हुनुहुन्छ। मौसम कालो निकालो भन्नुहुन्छ फेरि तपाईँले होइन? हाम्रो हल्ला साहब हुनुहुन्छ बिचरा। अब यस्तो उकालो यस्तो ठाउँमा आउनु थियो कि नै?
धेरै धेरै धन्यवाद।
बास।